पाहुना लाने खालको मान्छे होइन नि यो मान्छेलाई पाहुना लगो। रन्डीको बान भनेर लेखेको हुन्छ, राणीको छोरो भनेर लेखेको छ।
नमस्कार साथीहरू, स्वागत छ। थम्बनेल र हाइलाइट हेरेर आजको धेरै कुराहरू त थाहा पाइसक्नु भएको छ, पाउनु भएको छैन भने तपाईँलाई अवगत गराउन चाहन्छु। यस कार्यक्रम हो हँसाउनेको हलो। म कार्यक्रम सञ्चालक सन्तोष आज पनि तपाईँहरू सामु आइसकेको छु। आज हामीसँग हुनुहुन्छ स्पेसल गेस्ट दुर्गा प्रसाईजी। मुर्गाजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
अनि दुर्गाजी,
अब बोल्नु हुँदैन, यहाँ रन्डीको बान भनेर लेखेको हुन्छ, राणीको छोरो भनेर लेखेको छ।
ए दुर्गा प्रसाईलाई कसले गाली गर्ने? यदि दुर्गा प्रसाईलाई कसैले गाली गर्छ भने मैले जानेको छु। प्रसाईजी, तपाईँलाई कसले गाली गर्यो?
आशापाका साथीहरूलाई
के गाली गर्छन् नि?
राणीको छोरो भनेर
त्यस्तो त होइन, त्यस्तो पनि गाली गर्छन्। ओहो, अनि के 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 बानहरू भन्छन् रे?
हुँदैन, यहाँ रन्डीको बान, राणीको छोरो भनेर।
साइबर ब्युरो लाउनु पर्यो क्या दुर्गा प्रसाईजी, साइबर ब्युरो। तपाईँ जस्तो मान्छे डराएर हुन्छ? देशको मुहार फेर्ने नै तपाईँले हो त मुर्गाजी, सरी दुर्गाजी।
मार गाली आउँछ, मार आमा चकरी बाउ चकरी होइन, चिचिन्डो करेलो सबै त्यस्तो ट्रेनिङ दिएको छ।
अनि दुर्गाजी, यो रवि लामिछाने अनि प्लस यो बालेन शाह, तपाईँलाई कस्तो लाग्छ कि यिनीहरूले देश बनाउँछन् त?
उहाँ र उहाँ हुनुहुन्छ नि अमेरिकाको मान्छे हो, एमसिसी, उहाँ ब्रिटिस काउन्सिलको मान्छे हो
बालेनजी। अच्छा,
यसरी प्लान्टेड मान्छे हुन् क्या।
यो देश रहला नरहला?
अब नेपाल युक्रेनको बाटोमा गयो।
तपाईँलाई केपी ओलीले भित्र हालेको हो कि होइन भन्नुहोस् त?
फकाई फकाई सुशीला कार्की लगाएर भड्किलामा हालिदिन्छन्।
केपी ओलीले सजाय पाउने कि नपाउने?
सबैभन्दा बढी पीडा त केपी ओलीले मलाई दिएको।
दुर्गाजी,
राति 12 बजी पनि मलाई उठाएको हो। मेरा घरमा भर्याङ लगाएर केपी ओलीले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको।
रुको जरा, सबर करो।
अनि तपाईँले त हजुरबाको त के के गर्नुभयो रे? के के गर्नुभयो भन्नुहोस् त?
केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल, सबै गरेँ।
अरू सबै थोक गर्नुभयो?
केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि, यो कुरै नगर्नु।
महेश बस्नेतको पनि गर्नुभयो त?
महेश बस्नेत नि केटीसँग रङ्गोली खेल्ने ऊ हो, सारा महिला पेट बसेका आइमेसँग महिलाहरूसँग, पेट बसेका महिलाहरूसँग नि, नानी पाएका महिलाहरूसँग घुम्ने ऊ, पाहुना लाने खालको मान्छे होइन नि यो मान्छेलाई पाहुना लग्यो भने नि घरमा सिधै श्रीमतीहरू महिलाहरू सुरक्षित हुँदैन।
लागेर आउँछ र तिमीलाई थु भन्न मन लाग्छ, थु थु थु।
खान गुने खा।
यस्ता मान्छेको त नाम लिँदा पनि कुल्ला गरेर मुख थुक्नुपर्छ।
आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर।
स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ।
चुप लाग्नुस्, तपाई चुप लाग्नुस्।
गल्ती पनि भयो।
धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो त? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। म अर्को एपिसोडमा पुनः उपस्थित हुनेछु र अर्को एपिसोडमा कसलाई ल्याउँ त गेस्ट? तपाईँहरूले आफ्नो राय जसले धेरै कमेन्ट गर्नुहुन्छ म उसीलाई नै लिएर आउनेछु है त। त्यसै कारण आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते। प्लिज युट्युब सब्सक्राइब गरिदिनु होला है च्यानललाई। Bye bye.